आदरणीय कमल थापाज्यूलाई म आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको 5 नम्बर प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमका सभापतिज्यू, पार्टीका कर्णधार र भविष्यका आशा र विश्वास दुई महामन्त्रीहरू मान्य सांसद राजेन्द्र लिङ्गदेनज्यू र नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाज्यू, पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री प्रेमबहादुर भण्डारीज्यू, पार्टीका विभिन्न तहका पदाधिकारी तथा सदस्य साथीहरू, युवा संगठनका केन्द्रीय अध्यक्षज्यू लगायत विभिन्न तहका युवा साथीहरू, आज राष्ट्रिय प्रजातन्त्र युवा संगठनद्वारा आयोजना गरिएको यो प्रदेश नम्बर 5 स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रममा उपस्थित भएर आफ्ना विचारहरू राख्न पाउँदा मलाई अत्यन्तै हर्ष र गौरवको अनुभव भएको छ। यो कार्यक्रमको आयोजना गर्नुभएकोमा युवा संगठनका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विगत केही समय यता खास गरी गत निर्वाचनको निराशाजनक परिणामपछि पार्टी र खास गरी युवाहरूमा नयाँ ऊर्जा विकास गर्नको निमित्त युवा संगठनले विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेको छ र यसलाई आगामी दिनमा अझ थप गतिका साथ अगाडि बढाउनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। मभन्दा अगाडि बोल्नुहुने पार्टीका वरिष्ठ साथीहरूले मुलुकको समसामयिक अवस्था र पार्टीको भविष्यका बारेमा विस्तृत रूपले चर्चा गरिसक्नु भएको छ। त्यसर्थ म सकेसम्म तपाईहरूको धेरै लामो समय नलिकन आफ्ना कुराहरू राख्न चाहन्छु र सबैभन्दा पहिला पार्टीका सबै तहका साथीहरू, युवा साथीहरू सबैलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, निर्वाचनमा पराजयका बावजुद तपाईहरू कति पनि निराश र विचलित नहुनुहोस्। निराशा एक प्रकारको मानसिक रोग हो। यो मानसिक रोगले दिमागलाई पनि नकारात्मक रूपमा प्रभावित गर्दछ र आफ्नो गतिलाई पनि अवरुद्ध तुल्याउँदछ। यो स्वास्थ्यको लागि पनि उपयुक्त छैन र त्यसको साथसाथै आफ्नो व्यक्तिगत भविष्य र पार्टीको निमित्त पनि उपयुक्त छैन। त्यसर्थ यो निराशा र विचलन भन्ने मानसिक अवस्थाबाट मुक्त हुनको निमित्त म सबैभन्दा पहिला तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा निर्वाचनमा पराजयका बावजुद हाम्रो एजेन्डाको औचित्य र महत्त्व समाप्त भएको छैन। खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि 0बाट 4, 4बाट 25, 25बाट 37 हुँदै हामी निरन्तर प्रगति पथमा अगाडि बढिराखेका छौँ। हाम्रो प्रगतिलाई ले जति हामीलाई उत्साहित तुल्याइरहेको थियो, त्यत्तिकै हाम्रा विरोधीहरू, किनभने राप्रपा त्यस्तो पार्टी हो जसले अहिलेको राजनीतिक व्यवस्थाको विकल्पमा आफूलाई प्रस्तुत गरिराखेको छ। यो पार्टीको निरन्तर प्रगतिलाई देखेपछि र आफ्नो राजनीतिक भविष्य माथि प्रश्न चिन्ह खडा हुन सक्ने देखेपछि ठुलो षड्यन्त्र भयो र देशी विदेशी शक्तिहरूको षड्यन्त्रको परिणाम स्वरूप निर्वाचनको पूर्व सन्ध्यामा पार्टीलाई विभाजन गर्ने काम गरियो र साथसाथै हाम्रा पनि केही कमी कमजोरीहरू भए, जसले गर्दाखेरि निर्वाचनमा परिणाम राम्रो आएन। हामी 0बाट 4, 4बाट 25, 25बाट 37 पुगिरहेको पार्टी अहिले फेरि 1मा झरेका छौँ। राजनीतिमा कहिलेकाहीँ यस्तो हुन्छ, हाम्रा विरोधीहरूको योजनालाई ठिक ढङ्गबाट बुझेर त्यसलाई सामना गर्न नसक्नु सायद हाम्रो कमजोरी हो। अब हामीले त्यो कमजोरीलाई महसुस गरेका छौँ र आगामी दिनमा फेरि हाम्रो प्रगतिलाई द्रुततर गतिले अगाडि बढाउने योजना र सङ्कल्प साथ हामी अघि बढिराखेका छौँ। यो अवस्थामा पार्टीका केन्द्रीय तहका नेताहरू लगायत वडा तहसम्म बस्ने साथीहरूमा यो निराशा र विचलनबाट मुक्त भएर परिस्थितिको गाम्भीर्यतालाई बुझेर पार्टीलाई फेरि देशको अग्रणी शक्तिका रूपमा स्थापित गर्ने मानसिक, भौतिक, शारीरिक, राजनीतिक तयारी गर्नको निमित्त म तपाईहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु। राप्रपाको आफ्नै किसिमको विशिष्ट इतिहास, जब 2047 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो, त्यस अवस्थामा काङ्ग्रेस र एमालेबाट यो मुलुकको हित हुन सक्दैन, उनीहरूले लिएको बाटोबाट देशलाई फाइदा हुन सक्दैन भनेर हिजो पञ्चायतमा काम गरिरहेका हामीहरूले एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना गरेका हौँ। काङ्ग्रेस एमालेमा जान नसकेर होइन, वा काङ्ग्रेस र एमाले मिलेर नयाँ परिवर्तनपछि हामीलाई कुट्छन् पिट्छन् भन्ने असुरक्षाको कारणले होइन, यो देशलाई वास्तवमै बचाउनका निमित्त र बनाउनका निमित्त काङ्ग्रेस र एमालेको भन्दा इतर विचार र बाटो बोकेको पार्टी चाहिन्छ भनेर राप्रपाको स्थापना भयो। यही क्रममा राजनीतिक उतार चढाव हुँदै जाँदा 2062-63 को आन्दोलन र परिवर्तन हुन पुग्यो। त्यो आन्दोलन र परिवर्तनले नेपालको राजनीतिक इतिहासलाई मात्र होइन, भविष्यलाई पनि अत्यन्तै ठुलो असर पर्ने ढङ्गबाट परिवर्तन गर्यो। नेपालको राष्ट्रिय अस्तित्वको आधारको रूपमा रहेको सनातन हिन्दू धर्मलाई र हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्ने, राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाउने, नेपाल राज्यको स्थापनादेखि कायम रहँदै आएको एकात्मक राज्य प्रणालीलाई खारेज गरेर जातीय आधारमा सङ्घीय राज्य व्यवस्था स्थापना गर्ने लगायतका विभिन्न अवधारणाहरू लाद्ने काम भयो। त्यसलाई समयको माग र परिवर्तन भन्ने नाउँ दियो र त्यसको पछाडि सिङ्गो मुलुक एकोहोरिएर लाग्यो। हिजो हामी सँगै काम गरेका साथीहरू पनि त्यो नदीको प्रवाहसँगै, त्यो नदीको भेलसँगै बगेर जान रुचाउनु भयो। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र जस्ता मूलभूत मान्यतालाई समाप्त गरिएको अवस्थामा पनि गणतन्त्र, धर्मनिरपेक्षता एउटा क्रान्तिकारी परिवर्तन हो भनेर हिजो हामी सँगै काम गरेका राप्रपाका साथीहरू पनि त्यही बाटोमा हिँडे। त्यो अवस्थामा त्यो बाटो गलत छ। नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशको पृष्ठभूमिमा नेपाललाई राज संस्था सहितको प्रजातन्त्र नै उपयुक्त हुन्छ। नेपालको राष्ट्रिय पहिचानको रूपमा कायम रहेको सनातन हिन्दू राष्ट्र कायम हुनु पर्दछ। जातीय आधारमा राज्यको विभाजन होइन, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली हुनुपर्दछ भन्ने मान्यतालाई बोकेर तत्कालीन अवस्थामा राप्रपा नेपालको स्थापना, संविधान निर्माणको क्रममा राप्रपा नेपाल एक्लैले पनि आफ्नो एजेन्डाको प्रतिरक्षाको निमित्त सदनदेखि सडकसम्म सङ्घर्ष गर्यो। आम जनताले पनि हामीलाई साथ दियो, तर 25 जनाको सङ्ख्याले संविधान निर्माण गर्न वा संविधानमा आफूले चाहे अनुसारको व्यवस्था राख्न सकिने अवस्था थिएन। हामीले आफ्नो एजेन्डा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासनको पक्षमा प्रतिबद्ध रहँदै संविधानलाई आलोचनात्मक समर्थन गरेर हामी अगाडि बढ्यौँ। अब संविधान निर्माण भइसकेपछि चुनाव आउनेवाला छ। त्यो चुनावमा ठुलो पार्टी बनाएर जानु उपयुक्त हुन्छ भनेर हामीले बीचमा गणतन्त्र र धर्मनिरपेक्षताको बाटो लिएको भए तापनि हिजो सँगै काम गरेका साथीहरूलाई सम्झाइ बुझाइकन एकीकृत राप्रपा निर्माण गर्ने काम गर्यो। दुर्भाग्यवश अघि मैले भने जस्तै पार्टी फुट्यो। यसका बावजुद तपाईँ हामी यस पार्टीका प्रत्येक कार्यकर्ताले गर्व गर्नु पर्दछ, त्यो बडो दृढताका साथ मनमा राख्नु पर्दछ। अहिले हामी चुनाव हारेका छौँ, कम्युनिस्टहरूको 2/3 बहुमतको सरकार छ, तर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता समाप्त भएको छैन। हामी चुनाव हारेका छौँ, तर यो देशको निमित्त कुनै न कुनै रूपमा राज संस्था हुनु उपयुक्त हुन्छ भन्ने मान्यता अहिले पनि त्यत्तिकै प्रबल छ। फेरि जनतामा प्रबल छ भन्ने कुरा मात्र होइन, हिजो आन्दोलनको रापतापमा त सबै जनता एकोरिएका थिए नि। हामीले किन सबै जनता एकोरिँदाखेरि पनि त्यो विचारलाई बोकेर हिँड्यो भन्नुहोस् त। त्यो बेलाको अवस्था र परिस्थिति हेर्दाखेरि त हिन्दू राष्ट्र राज संस्था कहिले पनि फर्किन सक्ने सम्भावनै थिएन। हिन्दू राष्ट्र राज संस्थाको कुरा गर्दाखेरि जिब्रो थुत्ने अवस्था, तर हामी त्यो भिडले, त्यो बहुमतले त्यो कुरा भने तापनि हामी देखिराखेका थियौँ, हाम्रो अन्तरात्माले, अन्तर्मनले भनिराखेको थियो कि होइन, यो गलत छ। त्यसैले त्यो भिडको बावजुद त्यो नदीमा साउन भदौमा आएको भेलमा हामी त्यो बिचमा एक्लै उभिएर भए पनि त्यो भेललाई रोक्ने प्रयास गर्यौँ। किनभने त्यो तत्काल सम्भव छ भनेर होइन। अघि मान्य राजेन्द्र लिङ्गदेनजीले भनिसक्नु, हामीले सांसद हुने, मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री हुने कुरा त परै जाओस्, वडा सदस्य पनि जित्छौँ कि जित्दैनौँ भन्ने अवस्थामा पनि, सम्पूर्ण भविष्य अन्धकार कालो बादल लागेको बेलामा पनि हामीले हिन्दू राष्ट्र र राज संस्था यसकारण भन्यौँ कि त्यो नेपालको निमित्त आवश्यक छ। सम्भव छ कि छैन भन्ने कुरा पनि हामीले हेरेनौँ, आवश्यक छ कि छैन भनेर हामीले हेऱ्यौँ। आवश्यक छ भने एक दिन सम्भव हुन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढ्यौँ। आज त सहज वातावरण छ नि। हाम्रै कारणले गर्दाखेरि अहिलेको संविधानमा कुनै पनि विचार वा व्यवस्था अपरिवर्तनीय छैन। अहिलेको संविधानले फरक विचार बोकेर हिँड्न पाउने स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। राजासहितको प्रजातन्त्र ल्याउँछौँ, हिन्दू राष्ट्र फेरि फर्काउँछौँ भनेर भन्न पाउने, भनेर पार्टी खोल्न पाउने, चुनावमा जान पाउने ग्यारेन्टी संविधानले गरेको छ। त्यो हाम्रो प्रयासले गर्दा भएको थियो। नभए काङ्ग्रेस, एमाले र माओवादीले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता अपरिवर्तनीय भनेर संविधानमा लेख्न खोजेका थिए। हामीले भन्यौँ त्यो अपरिवर्तनीय भनेर लेख्नुभयो भने अहिले नै मैले भने प्रचण्डजी लगायत त्यहाँ एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू हुनुहुन्थ्यो, मैले उहाँलाई भने तपाईँहरूले त्यो अपरिवर्तन भनेर लेख्नुभयो भने अहिले नै त्यो कागजलाई च्यातेर हामी संविधान सभा छोडेर विद्रोहमा जान्छौँ, हामी पनि बन्दुक बोक्न सक्छौँ। मैले प्रचण्डजीलाई देखाएर भने, प्रचण्डजी तपाईँले 47 सालको संविधानमा बहुदलीय प्रजातन्त्र, संसदीय प्रजातन्त्र र संवैधानिक राज संस्था अपरिवर्तनीय लेखिएको हुनाले त्यो संविधानको बाटोबाट परिवर्तन सम्भव नभएको हुँदा हामी बन्दुक बोक्यौँ भनेर भने होइन। अब तपाईँले फेरि त्यही गल्ती गरेर केही विषयहरू अपरिवर्तनीय राख्नुहुन्छ भने त्यो मान्यता बोक्ने हामी कहाँ जाने? जनतामा जाने बाटो तपाईँहरू बन्द गर्नुहुन्छ भने बन्दुक बोक्ने बाहेक अर्को कुन बाटो हुन्छ? त्यसपछि उहाँले सम्झौता गर्नुभयो, ठिक छ, त्यसो भए अपरिवर्तनीय भनेर नलेख्ने, तपाईँहरू आफ्नो राज संस्थाको एजेन्डा बोकेर जानुहोस्, हिन्दू राष्ट्र बोकेर जानुहोस्, जनताले पत्याएछ र दुई तिहाई बहुमत आयो भनेदेखि त्यो सम्भव हुन्छ भन्ने राख्नको निमित्त उहाँहरू बाध्य भयो। राजनैतिक रूपमा, व्यवहारिक रूपमा यो कठिन छ, दुई तिहाई बहुमत ल्याउनु सजिलो छैन। तर हेर्नुहोस्, यो पछिल्लो चुनावबाट म अत्यन्तै उत्साहित भएको छु। 17,000 मान्छे मर्ने मराउने काम गरेका, देशलाई ब्रह्मलुट गरिराखेका कम्युनिस्टहरूले दुई तिहाई बहुमत ल्याउन सक्छन् भने हिन्दू राष्ट्र र संवैधानिक राज संस्था जस्तो एउटा रचनात्मक सकारात्मक विचार बोकेको पार्टीले कुनै दिन दुई तिहाई ल्याउँदैन भन्ने के ग्यारेन्टी छ? त्यो सम्भव छ। त्यस कारणले गर्दा हामीले विचलित हुनुपर्ने जरुरी छैन। र अर्को कुरा पनि म तपाईँलाई निवेदन गर्न चाहन्छु, हिजोको इतिहासलाई हेरेर मात्र होइन, 62-63 देखि अहिले 74 सम्मको 12 वर्षको देशको अवस्थालाई हेर्नुहोस् त। हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर धर्मनिरपेक्षता लादेपछि अहिले देशमा के छ? योजनाबद्ध र सङ्गठित रूपमा धर्म परिवर्तन भइरहेको छ। यो बीचमा मात्रै दशौं लाखको धर्म परिवर्तन गराइएको छ र खास गरी हिन्दू र बुद्धिस्टहरूको धर्म परिवर्तन गराइएको छ। आदिवासी जनजाति र दलितहरूको धर्म परिवर्तन गराइएको छ। हाम्रो हजारौं वर्षदेखिको सनातन धर्मको इतिहास र परम्परालाई समाप्त पारेर विदेशी धर्म र संस्कार स्थापना गर्ने काम भइराखेको छ। त्यसले गर्दा एकातिर नेपालको राष्ट्रिय पहिचान खतरामा छ भने अर्कोतर्फ यही ढङ्गबाट धर्म परिवर्तन गराउँदै जाने हो भने एक दिन नेपालमा धार्मिक द्वन्द्व हुन सक्ने खतरा स्थापना भएको छ। यसले फाइदा भयो त? राज संस्थालाई पाखा लगाइएको छ। राजा त आफ्नो ठाउँमा निर्मल निवासमा बसिराखेकै छन्, देशभरि घुमिराखेकै छन्, जहाँ जाँदा पनि जनताले स्वागत सत्कार गरिराखेकै छन्। संविधानमा राजा नभए पनि जनताको मन र मस्तिष्कमा अहिले पनि राजाप्रति त्यत्तिकै सम्मान छ। तर देशलाई के फाइदा भएको छ? विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाललाई टुक्र्याउनु पर्छ भन्ने सानै भए पनि समूह सक्रिय भएर रहेको छ। आर्थिक अवस्थामा सुधार आएको छ। अहिले पनि प्रत्येक दिन 2000को संख्याले युवाहरू सामान्य रोजगारीको निमित्त विदेश पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। भ्रष्टाचार तीव्र रूपले बढेर गएको छ। यो सबै घटनाक्रमले के प्रमाणित गरिरहेको छ भने उनीहरूले लिएको बाटो गलत छ। अहिले फाइदा लिएका होला। अहिले कस्तो चाहिँ व्यवस्था उहाँहरूले स्थापना गर्नुभएको छ भने अनेक जाल झेल षड्यन्त्र गरेर भ्रष्टाचार गरेर पैसा कमाउने, सत्ताको दुरुपयोग गर्ने अनि चुनावमा जित्ने, चुनावमा जितेपछि फेरि राज्य सत्ताको कब्जा गर्ने, राष्ट्रको ढुकुटीलाई आफ्नो कब्जामा लिने, कार्यकर्ताहरूलाई पालन पोषण गर्ने, आवश्यक पर्यो भने जनतालाई पनि पैसामा किन्ने अनि फेरि चुनाव जितेर जाने। यही हो प्रजातन्त्र। त्यस कारणले गर्दा यो 10-12 वर्ष घटनाक्रमले पनि उनीहरूले लिएको बाटो गलत छ भन्ने प्रमाणित भएको छ। हाम्रो विचार आफ्नो ठाउँमा बलियो छ। हामीले जनताको माझमा अहिलेको अवस्थाका बारेमा जनतालाई ठिक ढङ्गबाट बुझाउन सक्यौँ भने एउटै चुनावमा राप्रपा कहाँबाट कहाँ पुग्न सक्छ। हिजो जङ्गलबाट सिधा चुनावमा आएका माओवादीहरू एउटै चुनावमा 284 ठाउँमा चुनाव जित्न सक्छ। हामीले पनि देशभरि सङ्गठन गरेर जनताको घर दैलोमा गएर देशको अवस्था र पार्टीको नीतिका बारेमा बतायौँ भने आमूल परिवर्तन हुन सक्छ एउटै चुनावबाट। यो असम्भव छैन। भारतमा पनि हामीले देखेका छौँ, केही वर्ष अगाडिसम्म 2-4वटा सिट भएको भारतीय जनता पार्टी हिन्दुत्वकै एजेन्डाको कारणले गर्दाखेरि अहिले पूर्ण बहुमतका साथ भारत जस्तो देशमा शासन गरेर बसिराखेका छन् र अर्को साल हुने चुनावमा पनि फेरि जित्न सक्ने सम्भावना छ। त्यसकारण हामी कहाँ पनि असम्भव छैन। हेर्नुहोस्, जनतामा असन्तुष्टि बढेर जाँदैछ। यही 4 महिनाको बिचको घटनाक्रम हेर्नुहोस्, जनतामा अरू ठुल्ठुला राजनीतिक कुरा छोडिदिनुहोस्, सर्वसत्तावादको कुरा, अधिनायकवादको कुरा त्यो राजनीति बुझ्ने मान्छेले हुन्छ, तर सर्वसाधारण जनताले पनि दुःख पाइरहेका छन्। घर जग्गाको ट्याक्स बढिदिएको छ, घर जग्गा किनबेच गर्न नपाउने व्यवस्था गरिदिएको छ, यस्ता सानसाना उद्योग धन्दाहरू खोल्न नपाउने, कर बढाइदिने, यसले जनतामा वितृष्णा बढ्दै गएको छ। हिजो आफूलाई सर्वहारा भन्ने, कम्युनिस्टको आफ्नो व्यक्तिगत सम्पत्ति हुँदैन भनेर 2-4 गट्ठा जग्गा चाहिँ पार्टीको नाउँमा दर्ता गराएर नाटक गर्नेहरू आज अरबपति करोडपति भएका छन्। श्रीमतीको उपचारको निमित्त 6-6 महिनामा सिङ्गापुर जान सक्ने हैसियत बनाएका छन्। यो सब नाटक जनताले देखेका छैनन्। यो ठिक तरिकाले हामीले जनतालाई बताउन सक्नुपर्छ, त्यसले आमूल परिवर्तन आउन सक्दछ। त्यस कारणले कति पनि विचलित नभइकन हामी अगाडि बढौँ। चुनावमा हारजित भयो भने पनि मैले पार्टीका साथीहरूलाई भन्ने गरेको छु, फेरि तपाईँहरूलाई दोहोऱ्याएर भनिदिन्छु, चुनावमा हामी हार्यौँ भने पनि तपाईँ हामीले आत्मसन्तोष गर्न सक्दछौँ कि असल विचार बोकेर गएका छौँ। सबै असल विचार सफल हुँदैन। तपाईँको घरमै परिवारमा पनि तपाईँले असल नियतले गरेको कामहरू कैयौँ पटक असफल भएका हो। राम्रो नियतले असल केटा छानेर छोरी दिँदाखेरि पनि घर बिग्रेको अवस्था छ। असल नियतले यो चाहिँ राम्रो हुन्छ भनेर घर बनाउँदाखेरि त्यो घर चाहिँ नोक्सान पुर्याएको पनि होला। असल नियतले मात्र गरेर कहिलेकाहीँ असफल पनि भइन्छ। तर असफल भयो भने पनि तपाईँ हामीले होला भौतिक सुविधाहरू नपाउला, तर हिन्दू राष्ट्रको निमित्त हामी लडेका थियौँ, राज संस्थाको निमित्त लडेका थियौँ, यो देशको निमित्त लडेका थियौँ भन्ने आत्मसन्तुष्टि हामीलाई प्राप्त हुन्छ। त्यसकारण राप्रपामा लाग्ने प्रत्येक साथीहरूले हेर्नुहोस्, बलेको आगो ताप्ने हो भने अहिले पनि ठुल्ठुला आगोको अखडा खडा गरेर बसेका पार्टी हो। पद र सुविधाको मात्रै आकांक्षा राख्ने हो भने अरू पार्टीहरू माथि सुविधाहरू सजिलैसँग प्राप्त हुन सक्ला। राप्रपामा लाग्नेहरूले चाहिँ आत्मसन्तुष्टि हुन्छ। एउटा आध्यात्मिक दृष्टिकोणबाट पनि आत्मसन्तुष्टि प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि यो पार्टीमा लागेका साथीहरू आफूलाई सिद्धान्तनिष्ठ, पदनिष्ठ होइन, सुविधानिष्ठ होइन। पद पायो भनेदेखि चाहिँ अथवा पद पाउँछु भने सक्रिय हुने, पद पाउँदिन र पद पाउने सम्भावना छैन भने निष्क्रिय हुने, त्यो मानसिकता भयो भने तपाईँ हामी अगाडि बढ्न सक्दैनौँ। निश्चय पनि काम गर्दै जाँदाखेरि सफलता प्राप्त हुन्छ। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर तर फलको आशा नगर, तर कर्म गरेपछि फल त प्राप्त भइहाल्छ। तपाईँले धानको बिरुवा रोप्नुहोस्, धानको बिउ रोप्नुहोस्, धानको बिउ रोप्दाखेरि कतिवटा बाला लाग्छ भनेर हामी भन्न सक्दैनौँ, तर त्यो रोपेपछि फल्छ नि, राम्रोसँग मलजल पुग्यो भने धेरै फल्छ। त्यस कारणले गर्दाखेरि यो पार्टीमा लागेका साथीहरूले निष्काम कर्मको भावनाले नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भन्ने मुख्य भावना, केवल हिन्दू राष्ट्र भनेर त्यो संविधानमा हिन्दू राष्ट्रको दुई शब्द लेख्ने मात्र होइन, हाम्रो नेपाली समाज र राज्य व्यवस्थाको सञ्चालन सनातन मूल्य र मान्यताको आधारमा हुनुपर्छ भन्ने त्यो मान्यताको आधारमा हामी अगाडि बढिराखेका छौँ। यस कारणले गर्दा पार्टीका साथीहरू कति पनि विचलित नहुनुहोस् र फेरि भरोसा गर्नुहोस्। तपाईँहरूले आफ्नो नेतृत्वलाई भरोसा गर्नु भएन भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। तपाईँ बस चढेर काठमाडौँ जान चाहनुहुन्छ, छिनछिनमा ड्राइभरलाई आशंका गर्नुभयो भने गन्तव्यमा पुग्न सकिँदैन। यस कारणले गर्दा नेतृत्वमा भरोसा गर्नुहोस्, हामी यसलाई पार लगाउँछौँ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु, यो पार्टीको अध्यक्षको नाता तपाईँहरूले मलाई यो पार्टीको अध्यक्षको जिम्मा दिनुभएको छ। एकता महाधिवेशनबाट अत्यधिक बहुमतबाट अध्यक्षमा निर्वाचित गर्नुभएको छ। यो पार्टीलाई तहस नहस बनाएर, कमजोर बनाएर, पार्टीलाई पराजयमा लगेर अनि छोडेर भागेर जाने मेरो नैतिकताले दिँदैन। त्यसकारण म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको साथ भयो भने अर्को चुनावसम्ममा फेरि राप्रपालाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गराउन सक्छु र त्यो सङ्कल्प गरेर म अगाडि बढेको छु। त्यसका निमित्त अनेक किसिमका आवश्यकता अनुसारका आफ्नो सिद्धान्त र मूलभूत नीतिलाई नछोडिकन आवश्यकता अनुसार कार्यनीति रणनीतिमा हामी लचकता गर्दै जान्छौँ। भोलि चुनावको बेलामा सहकार्यको निमित्त चुनावी तालमेलको निमित्त हामी कुनै पार्टीसँग सहकार्य पनि गर्न सक्छौँ, तर अहिलेलाई हामी आफ्नो पार्टीको अलग पहिचानलाई कायम राखेर अगाडि बढ्छौँ। पार्टी एकताको बारेमा धेरै साथीहरूमा चिन्ता भएको मैले पाएको छु। पार्टीका वरिष्ठ नेताहरूले पनि यसबारेमा धेरै ठुलो चिन्ता प्रकट गर्नुभएको छ। वास्तवमा एकताभन्दा अर्को कुनै राम्रो चिज हुँदैन। फुट्नुभन्दा जुटेकै राम्रो, एकता भएकै राम्रो। पार्टी ठुलो बनाउनकै निमित्त हामीले हिजो एकता गरेका, तर एकतालाई हामीले जोगाउन सकेनौँ र फेरि पनि हामी एकता गर्नको निमित्त इमान्दारीपूर्वक प्रयास गरिराखेका छौँ। वास्तवमा भन्ने हो भने पार्टी फुटाएर राप्रपाको बिजोग गरेको अहिले 6 महिना पनि भएको छैन। साँच्चै भन्ने हो भने पार्टी फुटाउनेहरूसँग पानी बाराबार गर्नुपर्ने, देशी विदेशी शक्तिको लहराइमा लागेर एउटा उदाउँदो शक्तिको रूपमा रहिरहेको राप्रपालाई चुनावमा सुध्रिने समय पनि नदिएर 3 महिनामा हामीले के सुधार गर्ने? चुनावमा सुधार गर्ने सक्ने अवसर पनि नदिएर पार्टी फुटाएर जानेहरूसँग हामीले बोलचाल पनि गर्नु नहुने। फेरि पार्टी फुटाएर धेरै ठुलो भाग उनीहरूले प्राप्त गरेको भए पनि उहाँहरूले महान काम गर्नुभयो भनेर चाहिँ हामीले गल्ती गरेछौँ र आउनुहोस् भनेर समर्पण गरेर जानु, त्यो पनि होइन। एउटा प्रकाश चन्द्र लोहनीजीले नेतृत्व गर्नुभएको पार्टीले गएको चुनावमा जम्मा जम्मी 28,000 भोट पाएको छ। पशुपति शमशेरजीले नेतृत्व गर्नुभएको पार्टीले 80-82 हजार पाएको छ। हाम्रो भन्दा आधै कम पाउनु भएको छ। तर पनि एकताभन्दा राम्रो अरू केही हुँदैन भनेर वास्तवमा एकताको निमित्त उहाँहरू चाहिँ आउनुपर्ने, तर हामी आफै अग्रसर भएर ठुलो पार्टी संस्थापन पक्षको जिम्मेवारी बोध गरेर हामीले एकताको निमित्त पहल गरिराखेका छौँ, बडो इमान्दारीपूर्वक गरिराखेका छौँ। र मलाई पुरा विश्वास छ कि विभाजनको पीडालाई महसुस गर्दै यदि पार्टी र पार्टीको एजेन्डाप्रति इमान्दारिता छ भने पार्टी एकता गर्नको निमित्त अब कुनै अवरोध छैन। हामीले हदैसम्मको लचकता प्रदर्शन गरेका छौँ। एउटै कुरा बाहेक, त्यो चाहिँ के हो भने घरको ढुकुटीको साँचो ताल्चा चाहिँ नदिने, अरू जम्मै कुरा दिने। कोठा कतिवटा चाहिन्छ भागबन्डा गर्नुहोस्, लिनुहोस्, कहाँ कहाँ बस्नुहुन्छ, कतिजना बस्नु, सबै दिने। यहाँ बसेर राम्रो काम गर्दै जानु भने भोलि ढुकुटीको साँचो पनि दिउँला, तर अहिले नै त्यो ढुकुटीको साँचो र ताल्चा चाहिँ हामी जिम्मा लगाउन सक्दैनौँ। बाँकी जम्मै कुरा हामी दिन तयार हुन्छौँ। त्यस कारणले मलाई लाग्छ यदि उहाँहरूमा पार्टी र पार्टीको एजेन्डाप्रति इमान्दारिता भयो भने कुनै पनि बेला एकता हुन सक्छ। तर म तपाईँहरू पार्टीका नेताहरूलाई पनि र तपाईँहरू पार्टीका साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने, यदा कदा अङ्ग्रेजीमा एउटा शब्द छ, त्यसको मैले नेपाली अनुवाद पाइराखेका छैन, अब्सेसन भन्ने एउटा शब्द हुन्छ। कुनै एउटा विचार मनमा आइराख्यो भने त्यसैले घेरिराख्ने के, त्यो एकतालाई अब्सेसन नबनाउनुहोस्। एकता राम्रो कुरा हो, त्यसमा शङ्का छैन। एकताको कुरा गर्दाखेरि एकताको निमित्त प्रयास गर्ने, त्यसको निमित्त म कुनै बाधक पनि छैन, सहयोग नै गर्दछौँ र त्यो हुन्छ पनि भन्ने मलाई लाग्छ। तर एकताको कुरा गर्दाखेरि म पुरानो संस्मरण अलिकति तपाईँहरूसँग सेयर गर्न चाहन्छु। जब 62-63 को परिवर्तन भयो, त्यस बेलाको हाम्रो अवस्था तपाईँहरूले देखिहाल्नु भएको थियो। 64 सालको चुनावमा भाग लिने कि नलिने भन्ने ठुलो समस्या हो। त्यो त्यो बेलामा हाम्रो पार्टीमै रहनुभएका रविन्द्रनाथ शर्मा र राजेश्वर देवकोटाले चुनावमा भाग नलिने भन्नुभयो। मैले र पद्मसुन्दर लाहोटीजीले भने हुँदैन, चुनावमै भाग नलिने पनि पार्टी हुन्छ। 28 गते चुनाव हुँदैन त्यो बेलामा, चैतको 28 गते, चैतको 29 गतेपछि हाम्रो भविष्य के हुन्छ? त्यसकारण यस्तो काम गर्नु हुँदैन, देशभरि कार्यकर्ताहरू आउँछ, चुनावमा भाग लिनुपर्छ भन्यो। त्यसो भए उहाँले के भन्नुभयो भने रविजीले पनि राजेश्वरजीले त्यसो भए पार्टी एक गराउनुपर्छ भन्नु, शर्त राख्नु हुन्छ, बरु एक गराएर भए पनि चुनावमा चाहिँ जाने। राजेश्वरजीले हाम्रै अघिल्तिर पशुपति शमशेरजीलाई फोन गर्नुभयो, ल राजा यहाँ आउनु पर्ने भयो, हामी चारजना बसेका छौँ, पार्टी हामी तपाईँहरूलाई निशर्त बुझाइदिन्छौँ, बिना कुनै शर्त पार्टी एकता गरिदिन्छौँ, हामीलाई केही पनि चाहिँदैन भनेर भन्दाखेरि पशुपतिजीले म अहिले आउन सक्दिनँ, अहिले आउन नसक्ने भने कहिले भोलि पर्सि कहिले आउनुहुन्छ टाइम दिनुहोस् न त। उहाँले राप्रपा नेपालसँग एकता गर्न चाहनु भएको थिएन र चुनावको दरखास्त हाल्ने दिनसम्म मलाई फुर्सद छैन भनेर पशुपतिजीले भन्नु। हामी एक्लै रुँदै कराउँदै कुटाइ खाँदै जनताको माझमा गयौँ, 4वटा सिट हामीले प्राप्त गऱ्यौँ। 4 सिट प्राप्त गरेपछि फेरि एकताको कुरा चल्यो। त्यो बेलामा जनशक्ति पार्टी पनि थियो, पशुपतिको राप्रपा थियो, तिनटै पार्टी एक गराउने भनेर कुराकानी चल्यो। अन्तिम अवस्थामा पुगेपछि सूर्यबाजीको घरमा गएर भोलि दरखास्त वक्तव्य निकाल्ने भन्ने तयारी भइरहेको बेला सूर्यबाजीले भन्नुभयो कि तपाईँहरूले अहिलेदेखि नै हामीले कतिसम्म लचकता देखाएको थियौँ भने महाधिवेशनबाट हिन्दू राष्ट्र र राज संस्थाको बारेमा टुङ्गो लगाउने भन्दाखेरि पहिला सहमति भइसकेको थियो। पछि सूर्यबाजीले के भन्नुभयो भने होइन यो गणतन्त्रको कुरा चाहिँ तपाईँहरूले अहिले नै मान्नुपर्छ भन्नुभएपछि त्यो बैठकबाट म हिँडेँ, बहिष्कार गरेर हिँडेँ। उहाँहरूले हामीलाई, मैले यो तितो आज पोख्न खोजेको कारण के भने अरूको कुरा त छोडिदिनुहोस्, उहाँहरूले पनि हामीलाई अछुत जस्तो व्यवहार गर्नुभयो। राजाको कुरा गरेर हिँड्ने यस्ता चाहिँ सँग चाहिँ एकता गऱ्यो भने हामी पनि बदनाम हुन्छौँ भनेर हामीसँग एकता गर्न उहाँले कहिले पनि चाहनु भएन। हामी फेरि रुँदै कराउँदै एक्लै सङ्घर्ष गर्दै कुटाइ खाँदै अगाडि बढ्यौँ। जब हामीले 25 सिटमा चाहिँ चुनाव जितेर एउटा सम्मानजनक ढङ्गबाट संसदमा गएर आफ्ना आवाजहरू राख्न थाल्यौँ, हाम्रा कुराहरू प्रचण्ड र ओली शेरबहादुर देउवाले पनि सुन्नुपर्ने स्थिति आयो। बल्ल त्यसपछि हामीसँग एकताको कुरा चल्न थाल्यो गम्भीर रूपमा। र गएको मङ्सिर, योभन्दा अगाडिको मङ्सिरमा हामीले एकता पनि गऱ्यौँ। राम्रो होस् भन्ने हिसाबले एकता गऱ्यौँ, तर त्यो एकता लामो समयसम्म टिक्न सकेन। मलाई अहिले पनि केही साथीहरू भन्नुहुन्छ, साथीहरू मात्रै होइन, केही स्वतन्त्र शुभचिन्तकहरू पनि भन्नुहुन्छ, राप्रपा नेपालले पार्टी एकता नगरिकन एक्लै चुनावमा गएको भए त्यो चुनावमा एमालेकै लहर लहरमा राप्रपा आउँथ्यो भन्ने धेरै मान्छेहरूले भनिराखेका थिए। तर पार्टी ठुलो बनाउन नाममा हामीले एकता गऱ्यौँ, तर त्यो एकता गरेर आखिर के परिणाम? त्यस कारणले एकता आवश्यक छ, एकताको निमित्त इमान्दारीपूर्वक प्रयास गर्ने। तर एकता नै सबै थोक हो, एकता भएन भने समाप्त हुन्छौँ भन्ने कुरा, त्यो अब्सेसनबाट हामी मुक्त हुनुपर्छ। त्यो सधैँ त्यही मात्र मनमा खेलाएर एकतै भएन अब चाहिँ पार्टी अगाडि बढ्दैन, एकतै भएन अब के गर्ने, मिटिङमा किन जाने, अब एकतै भएन के गएर चाहिँ भेलामा भाग लिने, एकतै भएन के, यस्तो कुरा नगर्नुहोस्। एकताको निमित्त निरन्तर प्रयास गर्ने, इमान्दारीपूर्वक प्रयास गर्ने। तर एकताको नाउँमा हिजो किन पार्टी फुटाइयो त्यसलाई हामीले एकछिन विश्लेषण गर्ने कि नगर्ने? फेरि पार्टी फुट्दैन भन्ने अहिले बलियो बनाएर एक गरौँ, फेरि चुनावको मुखमा गएर पार्टी फुट्दैन भन्ने कुराको के ग्यारेन्टी छ? किनभने राप्रपाले हिन्दू राष्ट्र छोड्न सक्दैन, राप्रपाले राजासहितको प्रजातन्त्रको एजेन्डा छोड्न सक्दैन र केही यदि विदेशी शक्ति जसले यो यसपटक पार्टी फुटाउनुको निमित्त योगदान गरे उनीहरूको मन परिवर्तन भएको छैन, उनीहरूले राजा र हिन्दू राष्ट्रको एजेन्डा मानिसकेका छैनन्। त्यो अवस्थामा भोलि फेरि पार्टी फुट्दैन भन्ने कुराको ग्यारेन्टी। त्यस कारणले साँचो र चाल्चा मैले दिन नखोजे। हिजो पनि पार्टी एक गराइयो, हाम्रो पहिला 25 थियो, हाम्रो घरभित्र छिरेर हाम्रै भएका 8-10 जना पनि उता लिएर गइयो। अहिले हाम्रो जम्मा एकजना हुनुहुन्छ चाहिँ राजेन्द्र लिङ्गदेन, मेयर उपमहानगरपालिकामा एकजना हुन्छ धवल शमशेर राणा, अनि केही गाउँपालिकाहरूमा जितेका छन्, 3 ठाउँमा हामीले प्रदेशमा जितेका छौँ सभासद। पार्टी एक गरेर साँचो ताल्चा दिएपछि त यो सम्पत्ति पनि उहाँहरूको हुने भयो र उहाँहरूले तलमाथि गर्नुभयो भने अनि भोलि यिनको पनि भविष्य त फेरि त्यस उतै जाने हो। त्यस कारणले साँचो ताल्चा बाहेक जम्मै चिज दियो। म पार्टीका सबै साथीहरू जो चाहिँ एकता होस् भन्ने चाहना राख्नुहुन्छ उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले एकताको निमित्त इमान्दारीपूर्वक प्रयास गरौँ, हदैसम्मको प्रयास गरौँ। तर एकता भएन भने हामी समाप्त हुन्छौँ भन्ने मानसिकता नराख्नुहोस्। हिजो हामीसँग एकता गर्नको निमित्त पशुपति शमशेरजी र सूर्यबहादुर थापाजीले हामीलाई जुन किसिमबाट व्यवहार गर्नुभएको थियो, त्यसका बावजुद हामी लड्दै भिड्दै चाहिँ नि पार्टीलाई अगाडि बढायौँ। पार्टी ठुलो हुने भनेको कुरा पशुपति शमशेर र कमल थापा एउटै मञ्चमा ठुलो भएर ठुलो हुने होइन। पार्टी ठुलो हुने आधार भनेको एजेन्डा, त्यो एजेन्डालाई कसरी सशक्त रूपमा जनताको माझमा पुर्याउन सकिन्छ त्यसले मात्र हुन्छ। सँगै मिलेर त्यसले लैजान सकियो झन् राम्रो, सँगै मिलेर लैजान सकिएन भने हेर्नुहोस् हाम्रो पार्टीमा यो पनि विचार गर्नुपर्छ, हामी काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टी पनि होइन। यहाँभित्र चाहिँ हामीले काङ्ग्रेस र एमालेमा आपसमा जति झगडा गरे पनि हुन्छ, आफ्नो नीतिकै विरोध गरे पनि हुन्छ, तैपनि उनीहरू टिकिराखेका छन्, किन लामो इतिहास छ, सङ्गठन छ। हाम्रो पार्टीमा दुईटा विचार देखियो भने अहिले नै पनि हिजो महाधिवेशनबाट टुङ्गाइसकेको राज संस्थाको एजेन्डालाई फेरि उहाँहरूले बहसको विषय बनाउनु भएको छ। पार्टी एकताको आधार चाहिँ गणतन्त्र हुनुपर्छ भन्नुभएको छ। यद्यपि त्यो उहाँहरूको आधिकारिक धारणा होइन, त्यसैले हामी आशावादी छौँ। तर हामीले एकताको अब्सेसनबाट मुक्त भएर एकताको लागि इमान्दारीपूर्वक प्रयास गर्ने र पार्टीलाई बलियो बनाएर लैजाने सङ्कल्प हामी सबैले गरेर अगाडि बढ्यौँ भने मलाई पुरा विश्वास छ हामीले सफलता प्राप्त गर्न सक्छौँ। हामी भित्रका भएका कमी कमजोरीहरू सबै सच्याउँ। के गर्दाखेरि पार्टीमा बढीभन्दा बढी युवाहरूलाई, महिलाहरूलाई, बुद्धिजीवीहरूलाई आकर्षित गर्न सकिन्छ, त्यसतर्फ हामी आवश्यक सुधारहरू गरौँ। के गर्दाखेरि जनताको मन जित्न सकिन्छ, के गर्दाखेरि सङ्गठनमा आकर्षण थपिन्छ, त्यस्ता सुधारहरू गर्ने विषयमा हामी कति पनि कन्जुसाइ नगरिकन दृढतापूर्वक साथ अघि बढौँ। हामीले सम्पूर्ण शक्तिका साथ प्रयास गऱ्यौँ भने मलाई लाग्दछ हामीले सफलता प्राप्त गर्दछौँ। र अहिले तत्काल एकता सम्भव भएन भने पनि 6 महिना वर्ष दिनमा उहाँहरू आफै बाध्य भएर फेरि आउनुहुन्छ। जसरी 64 सालमा उहाँहरूले हामीलाई अस्वीकार गर्नुभयो, 68 सालतिर आइपुग्दाखेरि पनि हामीलाई अस्वीकार गर्नुभयो, 74मा आएपछि बल्ल हामीलाई चाहिँ हाम्रो पानी चल्ने भयो। त्योभन्दा अगाडि पानी चल्दैन थियो उहाँहरूसँग। एउटै चाहिँ बाउका सन्तान भए पनि हामी त्यसरी हेपिएर बसेका थियौँ। हामीले पार्टी बलियो बनाएर देशभरि क्रियाशील भएर जाउँ, मलाई लाग्दछ उहाँहरूले फेरि एकता गर्नको निमित्त सकारात्मक रूपमा प्रस्तुत हुनुहुन्छ। अहिले नै पनि हुनसक्छ, कुराकानी भइराखेको छ, सबै कुरा मिल्यो भनेदेखि एक हप्तामा एकता हुन सक्छ, केही पनि गाह्रो छैन। सिद्धान्त महाधिवेशनले पास गरेकै छ, विधान महाधिवेशनले पास गरेकै छ, पदाधिकारी हिजो महाधिवेशनले केन्द्रीय समिति छानेकै छ, त्यसमा थप घट जे जे मिलाउनु पर्छ सब मिलाएर हामीले गर्न सकिन्छ।
पशुपति शमशेरजीलाई के के पद चाहिन्छ, प्रकाशजीलाई जे जे पद चाहिन्छ, नयाँ पद बनाएर भइरहेका पदहरू के के दिएर हुन्छ, त्यो सबै कुरामा हामी खुला छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट एकतामा कमी हुँदैन, तर एकता नै सबै भोलि एक भयो भने पनि एक हुने बित्तिकै हाम्रो चाहिने सबै चाहिने भोट टनननन खस्ने हो है। हिजो हामी 0बाट 4, 4बाट 25 हुँदाखेरि पनि उहाँहरूको पार्टी थियो, उहाँहरूले पार्टी खोलिराख्नु भएकै थियो, अफिस खोलिराखेकै थियो, पसल खोलिराखेकै थियो। हामीले आफ्नो अलग पहिचानका आधारमा प्रगति गर्दै गएका हौँ र पछि एकता भयो। त्यस कारणले गर्दाखेरि एकताको निमित्त ढोका खोल्दै पार्टी सङ्गठनलाई बलियो बनाउनेतर्फ हामीले ध्यान दियौँ र खास गरी युवा भाइहरूले यो कुरा मनमा राख्नु पर्यो कि हामीले एउटा असल विचार बोकेर हिँडेका छौँ, त्यसप्रति हामीले गर्व गर्नुपर्दछ र भोलिका दिनमा यही विचारबाट देशको भलो हुन्छ र हाम्रो पनि भविष्य सुरक्षित हुन्छ भन्ने सोचाइका साथ अगाडि बढ्नको निमित्त म युवा भाइ बहिनीहरूलाई विशेष रूपले आग्रह गर्दछु। यो कार्यक्रमको आयोजना गर्नुभएकोमा म फेरि पनि युवक सङ्गठनलाई धन्यवाद दिन चाहन्छु र खास गरी प्रदेश नम्बर 5 को भेला र प्रशिक्षण नेपालगञ्जमा गर्नको निमित्त महत्त्वपूर्ण योगदान गर्नुहुने युवक सङ्गठनका उपाध्यक्ष र प्रदेश नम्बर 5 का संयोजक ऋषि देवकोटालाई र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै पार्टीको तर्फबाट यो बैठक यहाँ आयोजना गर्नको निमित्त महत्त्वपूर्ण योगदान गर्नुहुने पार्टीका महामन्त्री र यस उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा, जिल्ला कार्य समिति र जिल्लाका अन्य साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै प्रतिकूल मौसम, खेतीपातीको मध्य सिजनमा पनि यो कार्यक्रम यहाँ आयोजना गरेर यो सम्मानजनक ढङ्गबाट कार्यक्रम सम्पन्न गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै पार्टी कार्य सम्पादन समितिको बैठकले नेपालगञ्ज उपमहानगरपालिकाका मेयर, हाम्रो पार्टीका लोकप्रिय नेता डाक्टर धवल शमशेर राणालाई यो प्रदेश नम्बर 5 को अध्यक्षको रूपमा जिम्मेवारी दिएको पनि कुरा म निवेदन गर्न चाहन्छु। र उहाँको नेतृत्वमा यो प्रदेश नम्बर 5 का सम्पूर्ण गाउँपालिका र नगरपालिकामा का वडाहरूमा समेत पार्टी सङ्गठन विस्तार हुने, पार्टी सङ्गठन निरन्तर रूपमा क्रियाशील हुने र आगामी चैत महिनाभित्रमा यो प्रदेश परिषदको प्रदेश अधिवेशन गरेर नयाँ कार्य समिति गठन गर्ने सन्दर्भमा उहाँबाट महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। यो प्रदेश कार्य समितिलाई हामीले अत्यन्तै शक्तिशाली निकायको रूपमा अघि बढाउन खोजिराखेका छौँ। पार्टी सङ्गठन सञ्चालन गर्ने क्रममा आफ्नो प्रदेशभित्रको पार्टी सङ्गठन विस्तार, सुदृढीकरण, कार्यक्रम सञ्चालन, प्रशिक्षण, वर्गीय सङ्गठन लगायत अनुशासन सम्बन्धी कारवाहीहरू अगाडि बढाउन पनि सम्पूर्ण अधिकार सम्पन्न प्रदेश कार्य समिति निर्माण भएको छ र यो प्रदेश कार्य समितिको गठनपछि पार्टी सङ्गठनमा एउटा नयाँ गति आउन सक्छ भन्ने आशा र विश्वास लिएको छु। र म 5 नम्बर प्रदेशका अध्यक्ष डाक्टर धवल शमशेर राणालाई बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय।